दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले हिजोको खेलमा घरेलु मैदानमा घरेलु टोली भारतलाई पराजित गरेसँगै एउटा इतिहास रचेको छ। पछिल्लो समयको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई भारतलाई लगातार हराउँदै आएको छ। यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतलाई लगातार चौथो पटक हराएको हो। दर्शकवृन्द, इतिहासको कुरा गर्ने भने भारतले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अहिलेसम्म 11 पटक हराएको थियो। त्यस्तै 5 पटक पनि ड्र भएको थियो। तर पनि दर्शकवृन्द, कुरा गर्ने भने पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले उत्कृष्ट कमब्याक गर्दै अन्ततः भारतलाई लगातार हराउँदै आएको छ। गत संस्करणको कुरा गर्ने भने साफ महिला च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतलाई आफ्नै घरेलु मैदानमा टाइब्रेकरमा हराएको थियो। हिजो भएको त्रिदेशीय खेलको अन्तिम खेलमा नेपालले भारतलाई 2-1 पराजित गर्दै सुखद अन्त्य गरेको हो। दर्शकवृन्द, यो खेलमा दुवै गोल क्याप्टेन सावित्रा भण्डारी साम्बाले नै गरेका थिए। दर्शकवृन्द, यो सँगै एउटा दुखद खबर रहेको छ नेपाली राष्ट्रिय महिला फुटबल फ्यान्सको लागि। दर्शकवृन्द, गत संस्करणमा कुरा गर्ने भने वाप वुमेन च्याम्पियनसिपको अन्तिम खेल यानि कि फाइनल खेलमा पनि सावित्रा भण्डारी साम्बा उपलब्ध थिएन। कारण भने त्यही थियो दर्शकवृन्द, जुन चाहिँ वाप वुमेन च्याम्पियनसिपको फाइनल खेल जोर्डन र नेपालको थियो। तर पनि त्यो खेल फिफा विन्डो बाहिर रहेको कारणले गर्दा चाहिँ उनी तुरुन्तै फ्रान्स फर्केका थिइन्। भने योपल्ट पनि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सावित्रा भण्डारी साम्बाले खेल गुमाउने पक्का भएको छ। किनभने यो खेल भने मैत्रीपूर्ण खेल मात्रै रहने, तर पनि फिफा विन्डो बाहिर रहेको कारणले गर्दा चाहिँ उनले यो खेल गुमाउने भएकी हुन् र यो सँगै लगत्तै सावित्रा भण्डारी साम्बा अहिले अस्ट्रेलिया फर्किसकेका छन्। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकवृन्द, स्ट्राइकर सावित्रा भण्डारी साम्बाले भारत विरुद्धको अन्तिम खेल गुमाउने भएका छन्। नेपालले बुधबार भारतसँग मैत्रीपूर्ण खेल खेल्दैछ, तर फिफा विन्डोमा दुई खेलले मात्रै अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नेछ। नेपाल पहिलो खेलमा इरानसँग 3-0 पराजित भएको थियो। दोस्रो खेलमा भने भारतलाई 2-1 पाखा लगाएको थियो। उक्त जितमा साम्बाले नै दुवै गोल गरेकी हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार बुधबार हुने खेल अनौपचारिक रहनेछ, त्यसैले साम्बा अस्ट्रेलिया फर्केकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत अन्तिम खेलका लागि टोलीलाई शुभकामना समेत दिइसकेकी छिन्। दर्शकवृन्द, यसो भनिरहँदाखेरि अहिले नेपालकी मिडफिल्डर प्रीति राई पनि जोर्डन क्लबमा आबद्ध रहेका छन्, जसको कारणले गर्दा चाहिँ प्रीति राईले पनि यो खेल गुमाउने भयो कि भन्ने कुरा चाहिँ यहाँ आशंका गरिएको छ। किनभने यो खेल पनि फिफा विन्डोमा नरहने भएको कारणले गर्दा चाहिँ प्रीति राईले पनि गुमाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर पनि अहिलेसम्म उनको पनि अफिसियली खबर आएको छैन। दर्शकवृन्द, कामना गरौँ कि हाम्रो जसरी साम्बाले यो खेल गुमाएसँगै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम कमजोर त भइ नै हाल्नेछ, तर यता प्रीति राईले पनि यो खेल गुमायो भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अझ कमजोर बन्ने चाहिँ पक्का रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ हामी आशा गरौँ कि प्रीति राईले यो खेल चाहिँ नगुमाओस्। अब दर्शकवृन्द, जस्तै कुरा गर्दाखेरि सावित्रा भण्डारी साम्बाले यो खेल गुमाइसकेपछि अब सम्भवतः सावित्रा साम्बाको ठाउँमा को खेल्छ? जहाँसम्म मलाई लाग्छ पूर्णिमा राईले अब सावित्रा भण्डारी साम्बाको ठाउँमा चाहिँ खेल खेल्छ कि भन्ने चाहिँ म आशंका गर्छु। किनभने पूर्णिमा राई साम्बाकै जस्तो स्ट्राइकरको रूपमा खेल्ने गर्दछन् र मुख्य प्रशिक्षक नवीन नेउपानेले योपल्ट टोलीमा नयाँ खेलाडी भित्राउनु कारण पनि यही हुन सक्छ। हिजो मिना देउबाले खेलमा डेब्यू गरेकी थिइन् भने अब पूर्णिमा राईले सम्भवतः सावित्रा भण्डारी साम्बाको ठाउँमा चाहिँ खेल खेल्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। र दर्शकवृन्द, एउटा दुखद खबर के छ भन्दाखेरि सावित्रा साम्बा जस्तो क्याप्टेनको भूमिकामा रहेको नेपाली खेलाडीले यस्तो महत्त्वपूर्ण खेल नखेल्नुमा एन्फाको ठुलो जिम्मेवारी चाहिँ पक्कै छ। यदि एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीलाई नेपालमै एउटा बसेर खेल खेल्ने सिर्जना गराइदिन सकेको भए आज यसरी आफ्नो देशको महत्त्वपूर्ण खेल छोडेर विदेशिनु पर्ने बाध्य चाहिँ थिएन होला जस्तो लाग्छ मलाई। जे होस्, हाम्रो नेपालकी राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सावित्रा साम्बाले हिजोको महत्त्वपूर्ण खेल जिताइदिएकी छिन्। त्यो एकदमै हाम्रो लागि गर्वको कुरा रहनेछ। जे होस्, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब सिक्किममा फेरि भारतसँग मैत्रीपूर्ण खेल खेल्दैछ, जसको लागि हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।